हेलो, गुड मर्निङ, सेवारो, नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज पनि न्यू भिडियो एन्ड भ्लग लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। कतिजना साथीले चाहिँ मेरो भिडियो चाहिँ हेरिदिनु भएको चाहिँ हुन्छ, तर लाइक चाहिँ गरिदिनु भएकै हुँदैन। प्लिज लाइक पनि गरिदिनु होला, गरिदिइहाल्नु त लु। सुरुमै भनिदिएको क्या, कतिजनाले भिडियो चाहिँ हेरिदिनु भएको हुन्छ, लाइक चाहिँ गरिदिनु भएकै हुँदैन, लाइक पनि गरिदिनु होला। त्यही हो, आज पनि मैले यहाँनिर मुख धोएर भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ म के गर्नु आँटेको छु भने, आज चाहिँ हाम्रो घरमा लिपपोत कार्यक्रम छ। अनि त्यही भएर म चाहिँ अघि उठेर यहाँ बढाएर सबै सफा गरिसकेँ। अनि मुख धोएर म चाहिँ यहाँनिर भिडियो स्टार्ट गर्नुलाई यहाँ मेरो कोठामा आएको। अनि अब चाहिँ म लिप्नु सुरु गर्नुपर्नेछ। सो मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। अनि मेरो भिडियोहरू चाहिँ त्यस्तो स्पेसल खतरा राम्रो चाहिँ केही पनि हुँदैन। म चाहिँ घरमै जे गर्छु त्यही भिडियोलाई क्याप्चर गरेर लाउने गर्छु। अनि त्यस्तो राम्रो चाहिँ म बनाउँदिनँ, किनभने त्यस एडिट पनि म राम्रो गर्दिनँ। म चाहिँ सिम्पलै यता त्यता भिडियोलाई क्याप्चर गरिरहेको छु अनि डाङडुङ एडिट अलिअलि गर्छु अनि त्यत्तिकै लाउने गर्छु। त्यही पनि मेरो भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु होला। ल, म चाहिँ अब सुरु गर्ने हो। माथि अघि सबै बढार कुरा गरिसकेको छु। अनि अब माटो नि अघि नै भिजाएर मुसेर सबै रेडी पारेको छु। अब चाहिँ गएर लिप्नु मात्रै छ। ल, आज चाहिँ म के के गर्छु सबै तपाईँहरूलाई देखाउने छु।
ओके।
ल, सुरुमा चाहिँ रातो माटोले जिब्रै पल्टिँदैन, रातो माटोले पोल्छु। ला, यो कलर लागेको त सबै हुन्छ होला, भरे सुकेर पटपटी पो फुट्छ त।
एकछिन भिडियो स्टप गर्नुहोस् न।
के तर मान्छेहरूलाई काम अराइ खानु पनि नसकेको हो। फुटै ले। किन पो फेरि मेरो एक्कासी पेट दुखेर आयो त। छ्या। ल साथीहरू, म चाहिँ यहाँनिर खाना बसाउन आँटेको। त्यो चाहिँ मकैको चामल र अलिकति मिसाइदिएको क्या, भात बसायो कि आज यो नयाँ कुकरमा दाल पकाएर उद्घाटन गर्ने। अब अस्ति ल्याएदेखि पकाएकै छैन, अनि आज पकाउनु आँट्यो यहाँ दाल। ल आज चाहिँ यो हाम्रो नयाँ कुकरमा दाल पकाएर उद्घाटन गरिदिनु। ल यो चाहिँ मैले यहाँनिर तरकारी बनाउन आँटेको। यहाँ इस्कुस र इस्कुसकै मुन्टा यहाँ यति केलाउनु बाँकी छ, अब केलाइसक्नु आँट्यो।
त्यति लाग्यो मजाले
यो चाहिँ साथीहरू मेरो तातो पानी
CO2. Plastic.
लाएर तरकारी पनि रेडी पारेँ धोएर। अब यसलाई चाहिँ म पकाउँछु। ल यहाँ चाहिँ कराई पनि तातिसक्यो। आज चाहिँ बाहिर चारो पाक्दैछ, त्यही भएर यहाँ दाल पनि तरकारी पनि ग्यासमै पकाइदिएको। ल यहाँ हाम्रो चाहिँ यो तरकारी पनि पाक्यो। अब यो अलिकति चाहिँ म तरकारी निकाल्नु पर्यो, रक्सीसँग बजाउने हो। ल काम गर्दा गर्दा मलाई चाहिँ भोक लाग्यो कि, अनि यो रक्सी र सितन खानु आँटेको। मेरो सितन चाहिँ फेरि इस्कुसको तरकारी। ल मैले चाहिँ खाएँ। ल साथीहरू, म खाएको चाहिँ देखाउँदिनँ। यहाँ छिटो छिटो खाएर अब भात यो खाएर भात पनि खाने, अनि फेरि काम गर्नुपर्ने छ। ल साथीहरू, मैले चाहिँ भात पनि खाइसकेँ। अब धन्दा मन्दा गर्ने हो। अनि अझै धेरै काम के केहरू छ, अहिले म तपाईँहरूलाई देखाउँदै जानेछु। अब चाहिँ ऊ तल अघि मैले माथि लिपेको ठाउँको हिजै गुन्द्रीहरू धोएर ऊ तल सुकाइरहेको छु। तिनीहरू उठाएर फेरि माथि बढार कुढार गरेर त्यसलाई ओछ्याउनु पर्नेछ। ल साथीहरू, बल्ल बल्ल कोठाहरू चाहिँ मिलाइसकेँ। अनि यहाँ यो गुन्द्रीहरू भर्खर ओछ्याएँ। आम्मामा दिउँसोमा त्यहाँबाट त्यो ब्ल्याङ्केटहरू चाहिँ धुनुपर्ने छ। अब कहिले हुन्छ। बाहिर चाहिँ उज्यालै छ। आज चाहिँ म बिहान भात खाएदेखि पानी नै खाएको छुइनँ। यता के गर्दा उता के गर्दा। मेरो रुम पनि सफा चाहिँ गरेको कि, तर के भन्छ सब त्यहाँ पर्दाहरू मैले झारेको छु नि त धुनुलाई, अनि भत्ताभुङ्गै भएको छ। त्यहाँ कोठा मिलाएको चाहिँ मैले भिडियो नबनाएको।
भात पो लाएर खानु पर्यो। अब यति चौचौरो भात खाएपछि त भरे भात पनि खाइँदैन होला आज। ल हामीले चाहिँ खाजा नि खाइसक्यो साथीहरू, खाजा नि खाइसक्यो। अब यहाँ चाहिँ धन्दा मन्दा गर्नुपर्ने छ। अनि त्यही हो, आज चाहिँ हाम्रोमा लिपपोत गर्नुपर्ने थियो, अनि त्यो पनि सकियो। अनि लगभग अब चाहिँ सबै कामहरू सकियो। अनि यहाँनिर भाँडाकुँडा भन्दा पनि थाल बटुके लटार पनि सब हाम्रो आमाले चाहिँ अघि बिहानैदेखि मस्काउँदै हुनुहुन्थ्यो। म माथि लिप्दै के के गर्दै थिएँ, कोठाहरू रुमहरू मिलाउँदै। अनि यहाँ चाहिँ सबै मस्काइसक्नु भएछ यिनीहरू पनि। लगभग अब चाहिँ हाम्रो कामहरू पनि सबै सक्यो। अब चाहिँ अलिअलि लुगा धुनुपर्ने छ। अब त्यो लुगा चाहिँ बिस्तारै धुँदै जान्छु। एक दुई त ब्ल्याङ्केटहरू छ। अनि भोलिदेखि त फुलपाती पनि हो, भोलिदेखि त दसैँ पनि लाग्यो। अब बिस्तारै मासु भात खाँदै काम गर्ने हो। अनि त्यही हो, यहाँनिर म तपाईँहरूलाई पनि थोरै देखाउँछु ल। यो हाम्रो सब माझिसकेको हो कि आज हाम्रो आमाले माझिसक्नु भएको। ल यहाँनिर चाहिँ यिनीहरू सब मस्काउनु भयो अघि नै, बिहानदेखि मस्काउँदै हुनुहुन्थ्यो। त्यो माथिको प्लेटहरू सब, योहरू लोटाहरू, गाग्रीहरू सब भाँडाकुँडा नै मस्काइसकेको। यहाँ चाहिँ हाम्रो राइस कुकर, अब खाना पकाउने बेला नै भयो। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। अब रात पऱ्यो, त्यही हो, भातहरू पकाउनु पर्ने अनि खानु पर्ने। अनि अब चाहिँ के भन्छ, भोलिदेखि त दसैँ पनि लाग्यो, फुलपाती। अनि अब चाहिँ फेरि अर्को भिडियोमा फेरि भेट्नेछु। अनि त्यही हो, आज चाहिँ हाम्रो काम चाहिँ त्यही लिपपोत गर्ने थियो। अनि यो भाँडाकुँडाहरू चाहिँ हाम्रो आमाले मस्काइहाल्नु भयो। अब चाहिँ त्यही लुगाहरू धुनुपर्ने छ, अलिअलि गर्दै बिस्तारै धुँदै जान्छु। अनि आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला। Bye bye. यो पछाडिको झ्याल टल्केर कस्तो।